सपना, दुःख, सङ्घर्ष र आशाको मिलन बिन्दुको सपना बोकेर देशभरका सर्वसाधारण सङ्घीय राजधानी काठमाडौँ पुग्ने गर्दछन्। तर उनीहरूको सङ्घर्षको संवेदनशीलतामाथि सहरको व्यवहार न्यायसङ्गत देखिँदैन। सहरको दिगो विकासका लागि सुरक्षित, सुलभ र समान अवसरको वासस्थान पहिलो खुड्किलो हो, तर राजधानीले यसलाई व्यवस्थित गर्न सकेको छैन।
सङ्घीय राजधानी काठमाडौँ आज देशकै सबैभन्दा आकर्षक गन्तव्य बनेको छ। रोजगारी, शिक्षा, स्वास्थ्य, व्यापार अवसर तथा भविष्य खोज्दै हजारौं सर्वसाधारण हरेक वर्ष राजधानी उपत्यकातिर आकर्षित हुन्छन्। तर सहरले उनीहरूलाई स्वागत गर्ने व्यवस्थित स्थान दिन सकेको छैन। बढ्दै गएको जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा आवास, सेवा सुविधा र सामाजिक संरक्षणको सङ्कट पनि गम्भीर बन्दै गइरहेको छ। राजधानी उत्कृष्ट अवसरको केन्द्र बने पनि यहाँ बस्ने साधारण नागरिकका लागि वासस्थान अधिकार नभई विलासिता जस्ता बन्न पुगेको छ, जसलाई धान्नै नसक्ने अवस्थाले गम्भीर सामाजिक असमानतामा बदलिएको छ। काठमाडौँको आवास सङ्कट कुनै आकस्मिक घटना होइन। यो लामो समयको अव्यवस्थित सहरीकरण, कमजोर नीति, निजी क्षेत्रको नियन्त्रण, भाडामा चल्ने मनोमानी र सरकारको उदासीनताले बनेको परिणाम हो। उपत्यकामा बसोबास गर्ने थोरैका मात्रै आफ्नै घर हुन्छन्, ठुलो हिस्सा भने भाडामा बस्छन्। मासिक आम्दानीको आधाभन्दा बढी हिस्सा घरभाडा तिर्नुपर्ने अवस्थाले सहरको बसाई पीडादायी हुन थालेको छ। बजार मूल्य आकाशिएको छ। दैनिक उपभोगका वस्तुहरूमा भइरहेको महँगीले मध्यम वर्ग, विद्यार्थी, कम आय भएका मजदुर र निम्न आय परिवारलाई असह्य पीडा थपेको छ। अनौपचारिक बसोबास अर्थात् झुपडी, टहरो र नदी किनारको बसोबास काठमाडौँमा विस्फोटक रूपमा बढ्दैछ। यी बस्तीहरूमा बस्ने मानिसहरू प्राय गाउँबाट आएका कामदार, श्रमिक, बेरोजगार वा न्यून आम्दानी भएका परिवार हुन्छन्। उनीहरू काठमाडौँका विकासको मेरुदण्ड, निर्माण, ढुवानी, सेवा, सफाई, श्रम लगायतका कार्यमा संलग्न छन्। तर समाज र सरकार उनीहरूलाई नागरिक अधिकार दिने ठाउँमा कहिल्यै उपस्थित भएको देखिँदैन। उनीहरूको बसोबास स्थलमा न त सुरक्षित पानी र ढलको व्यवस्था छ, न त स्वास्थ्य र कानुनी संरक्षण नै उपलब्ध छ। उनीहरूलाई सरकारी जमिन वा नदी अतिक्रमणकारीको संज्ञा दिइन्छ, तर विकास निर्माणमा उनीहरूको योगदानको मूल्याङ्कन गरिँदैन। सहरले नागरिकलाई समान अवसर दिँदैन। जोसँग पुँजी र पहुँच छ उनीहरू सहरको केन्द्रमा बसेर विकासका सबै लाभ उपभोग गर्छन्, तर जोसँग मजदुरी वा न्यून आय मात्र छ उनीहरू सहर पस्न त सक्छन्, तर सहरले उनीहरूलाई समान रूपले स्वीकार्न गाह्रो मान्छ। उनीहरू सेवा र श्रमद्वारा सहरलाई बलियो बनाउँछन्, तर सहरले उनीहरूलाई बस्न सुरक्षित स्थान दिन सक्दैन। यही अन्तर्विरोधले गरिबीलाई थप गहिरो बनाइरहेको छ। सरकारले समय समयमा आवास कार्यक्रम, भाडा नियमन नीति जस्ता कागजी योजनाहरू ल्याइरहेको हुन्छ, तर ती नीति धरातलमा कहिल्यै प्रभावकारी रूपमा लागू भएको अनुभव सर्वसाधारणले गर्न पाएका छैनन्। आवास अधिकार संविधानमा उल्लेख छ, तर व्यवहारमा त्यो केवल कागजी अधिकार बनेर बसेको छ। वास्तविक सहर धानिरहेका काठमाडौँ उपत्यकामा बसोबास गर्ने श्रमिकहरू, विद्यार्थीहरू, साना व्यवसायीहरूको जीवन नै सहरको वास्तविक विकास मापन गर्ने सूचक मान्न सकिन्छ। काठमाडौँलाई सभ्य सहर बनाउने लक्ष्य न्यायपूर्ण आवास र सम्मानित जीवनले पुरा गर्छ। त्यसका लागि मूलभूत मानवीय गरिमा र सामाजिक न्याय पहिलो प्राथमिकतामा राख्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।